तपाईँहरूले भन्ने कुरा चाहिँ एकचोटि तपाईँले माथि गएर भन्नुहोस् ल। एक त व्यक्तिको कुरा सुन्ने होइन नि त, मैले धम्की दिनुहुन्छ मलाई, तपाईँले भन्छ त्यो कुरा गर्नुहोस् होइन है।
के होइन, होइन, तपाईँ के गर्नुहुन्छ? तपाईँले के गर्नुभयो? के गर्नुभयो तपाईँले?
ल ठिक छ, एकछिन 100मा फोन, एकछिन एकछिन 100मा फोन गर्नु, एकछिन एकछिन एकछिन
के गर्नुभयो तपाईँले? त्यसो गर्नु मिल्छ? आकाङ्क्षी हो। हो, आकाङ्क्षी त हो, तर एकको मान्छे उठाउनु मिल्छ?
यसो गरौँ।
उहाँले एप्लिकेसन कहाँ दिएको तपाईँलाई थाहा छ? कहाँ एप्लिकेसन दिएको थाहा छ तपाईँले? एप्लिकेसन उहाँले एक नम्बरमा दिएको, दुईमा दिनु मिल्छ? हाइकोर्ट हो।
ल ठिक छ, होइन
तपाईँको विधि विधान कानुन थाहा छ तपाईँले? कानुन थाहा छ तपाईँले?
त्यसो गरौँ न, मेरो एप्लिकेसन
एप्लिकेसन तपाईँको कहाँ हुनुहुन्छ? निवेदन कहाँ हो तपाईँको? निवेदन कहाँ हो? निवेदन कहाँ हो तपाईँको? निवेदन कहाँ हो? निवेदन कहाँ हो तपाईँको? निवेदन कहाँ हो? कसो गर्नु मिल्छ? कसो गर्नु मिल्छ त?
होइन।
म पनि बागमती प्रदेशको सदस्य हो, रासोपाको। त्यति क्लियर हुनुहोस्।
बागमतीमै गर्नु भन्नुहोस् न यार, झगडा गरेर आउँछ तपाईँको सदस्य हो।
होइन, मैले उहाँले के पार्टी कुरो गर्नुहुन्छ? मैले गल्ती गर्ने त? उहाँले सुन्नुहोस्, तर कुमारजीले के कसरी जवाब दियो त? मान्छे त्यसै
हो, तपाईँ 81 आउनुभयो कि तपाईँले सङ्घार आउनुपर्छ।
तपाईँ हावामा नभन्नुहोस् है। मैले कुमारजीले के भने यस्तो तपाईँहरू गर्नुहुन्छ ठिक छ।
हामी एउटा परिवार हौँ, परिवार के छ
है, क्षेत्र नम्बर एकको मान्छे दुईमा कसरी हुन्छ?
हो, हामीलाई चित्त बुझेको छैन, हामीलाई चित्त बुझेको छैन।
निवेदन कहाँ दियो?
अब त्यो पार्टीले
होइन,
के भयो सर?
गरेको निर्णय मानेर जानु परेन।
क्लियर हुनुहोस् है। हामी कानुन मान्छौँ।
के भयो त सर? थाहा
क्षेत्र नम्बर एकको मान्छे दुईमा सिफारिस कसरी हुन सक्छ भन्नुहोस् त?
त्यो एकमा उहाँले एकमा दिनुभएको थियो निवेदन।
जसको उम्मेदवार नै एकमा छ, हो, दुईमा कसरी हुन सक्छ कि? पार्टीले विधि विधान मान्दैन भने ठिकै छ त।
हजुर।
होइन, यो अहिले चाहिँ भएको चाहिँ के हो, मैले नबुझेको है।
म तपाईँहरूलाई भन्छु है, ल ल साथीहरू, म फर्स्ट टाइम बोल्दैछु होइन।
एकैछिन ल, एकैछिन ल, म होइन ल, आउनु न यता, यता आउनु यता।
सबैजना नमस्ते। म परिचयबाट दिन्छु।
हुन्छ।
म निर्बहादुर पाखरिन, राष्ट्रिय स्वतन्त्र पार्टीको बागमती प्रदेश सदस्य, सिन्धुपाल्चोक क्षेत्र नम्बर 2।
हजुर, तपाईँको घर चाहिँ कहाँ हो? हजुर, क्षेत्र।
पेसाले म कानुन व्यवसायी हो। म 12 वर्षको कानुन व्यवसायमा छु।
ए हजुर,
मेरो कानुन व्यवसायको पेसा यहाँ त्यति सान्दर्भिक छैन, म अलिकति मेरो ब्याकग्राउन्ड दिन मात्र चाहेको।
होइन, ठिक छ, मैले बुझेँ। हजुर
तपाईँलाई म थोरै पृष्ठभूमि भन्छु। कुरा के हो भने यहाँ अजय श्रेष्ठले क्षेत्र नम्बर 1 मा उहाँले उम्मेदवार दिनुभएको हो।
हजुर, सिन्धुपाल्चोकको क्षेत्र नम्बर 1मा उजुरी निवेदन दिनुभयो उम्मेदवारीको लागि।
क्षेत्र नम्बर 1 मा, क्षेत्र नम्बर 1 मा हो। हो हो हो।
हजुर।
अनि क्षेत्र नम्बर 1बाट उहाँले उम्मेदवारी नपाइसकेपछि हामीले एकल सिफारिस गरेको हाम्रो जिल्ला संयोजक माया गुरुङलाई हामीले एकल सिफारिस गरेको हो है। एकल सिफारिस गर्दाखेरि एकल सिफारिसले पाउने कि अरू क्षेत्रको मान्छेले पाउने भन्ने कुरा प्रश्न हो कि होइन? पार्टीले विधि विधान मान्दैन, ठिकै छ।
अजय श्रेष्ठको यो कमजोरी हो कि राष्ट्रिय स्वतन्त्र पार्टीको कमजोरी हो यो?
यस्तो म तपाईँहरूलाई एउटा अनुरोध गर्छु, यसमा कुरा के हो भने म कुनै व्यक्ति लक्षित छैन।
होइन, तपाईँ कानुनको विद्यार्थी, तपाईँ चाहिँ कानुन व्यवसायी हुनुहुन्छ, स्पष्ट भनिदिनुहोस् न।
सुन्नुहोस्, पहिले सुन्नुहोस्, पहिले कुरा सुन्नुहोस्।
हजुर
त्यही त सुन्नु, म कुनै व्यक्तिप्रति लक्षित छैन।
हजुर
पार्टीले जसले जसको नेतृत्व गर्नु पर्यो त्यो मान्छेलाई चयन गर्यो कि गरेन भन्ने कुरा हो। अजयजीको उम्मेदवारी नै क्षेत्र नम्बर 1 मा छ भने दुईको टिकट कसरी दिन मिल्छ भन्नुहोस् त?
हजुर,
त्यो कुरा जान्नलाई कानुनै पढ्नुपर्छ र वकिलै हुनुपर्छ नि छैन नि त। त्यसमा असहमति जनाउँदाखेरि अझै हाम्रो कुमारजी हुनुहुन्छ, उहाँले के भन्नु भने तपाईँको यहाँ बिचमा बोल्ने भन्नुहुन्छ कि म पनि एउटा जिम्मेवार मान्छे भएर प्रश्न गर्न मिल्दैन।
मिल्छ, किन नमिल्ने?
अहिले के भन्नुहुन्छ उम्मेदवारले पुलिस बोल्न सम्हाल्ने भन्छ कि एउटा मैले अब्जेक्सन राख्न मिल्दैन। लोकतान्त्रिक पार्टी हो नि त, राष्ट्रिय स्वतन्त्र पार्टी लोकतान्त्रिक पार्टी होइन।
हो।
लोकतान्त्रिक पार्टीमा मैले अब्जेक्सन राख्दाखेरि पुलिस बोलाउँ भन्दा मिल्छ? म पनि त त्यो ठाउँको प्रतिनिधित्व गरेर बागमती प्रदेशमा पुग्या हो नि त। ती कुरा राख्नलाई चाहिँ तपाईँको तिमी को हो, पार्टीमा आएको को हो भन्नुहुन्छ। तुलनै गर्ने हो भने त अजयजी भन्दा त म 2 वर्ष अगाडि आएको पार्टीमा
अब यो पार्टीमा राख्ने कि अजय श्रेष्ठ माथि राख्ने कि?
होइन। यस्तो छ, अब कुरा छ, अब पार्टीले नै उहाँलाई नै अब दिइसकेपछि मेरो विचारमा निर्णय गरिसक्नु भएको छ, तर उहाँले लिएर आउनु भएको छ होइन।
टिकट दिइसक्नुभयो, टिकट लिएर आउनुभयो उहाँले। हजुर,
ठिक छ, अब मेरो भन्नु केही छैन।
होइन होइन, मैले
सुन्नुहोस्, एउटा कुरा सुन्नुहोस्, पार्टीले लोकतान्त्रिक विधि र पद्धतिलाई मान्दैन भने त्यो मेरो बसको कुरा होइन।